विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा हरेक वर्ष मुटु सम्बन्धी रोगका कारण 17 लाख भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। यो नसर्ने रोगबाट हुने मृत्युको सबैभन्दा ठूलो आँकडा हो। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्म विश्वभर मुटु रोगबाट ज्यान गुमाउनेको संख्या वार्षिक 1 करोडको हाराहारी पुग्ने अनुमान गरेको छ। महासंघका अनुसार अहिले मुटुको रोगबाट विश्वभर 17 लाख भन्दा बढीको ज्यान गइरहेको छ, जसमा नेपाल लगायतका विकासोन्मुख देशमा हृदयघात भएर मर्नेको हिस्सा 35% भन्दा बढी छ। अनौपचारिक तथ्याङ्क अनुसार नेपालमा अहिले झन्डै 26 लाख मानिसमा कुनै न कुनै प्रकारको मुटु सम्बन्धी रोग पाइएको छ, जसबाट जोगिन धूमपान तथा मद्यपान नगर्ने, चिल्लो पिरो बोसो भुटेका तारेका खानेकुरा नखाने चिकित्सकको सुझाव छ।
विशेष गरी मुटुको रोग, मृगौलाको रोग, युरिक एसिड, उच्च रक्तचाप, यी रोगहरूले यसै पनि धेरै मान्छे मरिरहेछन् र यो मध्ये एउटा मुख्य कारण चाहिँ हाम्रो अस्वस्थकर खानपान हो र अस्वस्थकर खानपानहरूमध्ये एउटा धेरै चिल्लो, धेरै कोलेस्ट्रोल भएको खाना, धेरै नुन भएको खाना यो पनि पर्छ। अब मासुको साथमा यसलाई पकाउँदाखेरि धेरै चिल्लो हालेर, धेरै बोसो, धेरै नुन, धेरै मसला यसलाई पोलेर तारेर खाने चलन छ। यसले हानि गर्छ।
चिकित्सकका अनुसार सकभर मासु कम खाने, सागपातको मात्रा बढाउने र दैनिक शारीरिक व्यायाम गर्ने हो भने मुटु रोगबाट बच्न सकिन्छ, जुन समस्या सहरी क्षेत्रका नागरिकमा बढी छ। आधुनिक जीवनशैली, खानपान, अल्छीपनाले गर्दा रोगी बढ्दै गएको चिकित्सकहरू बताउँछन्, जसमा केही नागरिक मुटु सम्बन्धी वंशाणुगत समस्याले पीडित छन् भने अधिकांशमा खानपानका कारण यो समस्या देखिएको छ। चिकित्सकका अनुसार बिरामीको तथ्याङ्क हेर्दा प्रत्येक वर्ष मुटु रोगीको संख्या बढ्दै गएको छ। विपन्न ग्रामीण क्षेत्रका कैयौँ नागरिक आर्थिक अभाव, विकटता र विशेषज्ञ चिकित्सकको अभावका कारण उपचार पाउनबाट वञ्चित छन्।
काठमाडौँमा बस्ने सबै मान्छेहरूको फोक्सोको अवस्था, मुटुको अवस्था चाहिँ चुरोट खाने मान्छेको बराबर छ। यहाँ यति पोल्युसन छ, यसलाई चाहिँ हामी प्यासिभ स्मोकिङ भन्छौँ। मुख्य कारण नै चुरोट हो। अर्को ब्लड प्रेसर, डायबिटिस र हाई कोलेस्ट्रोल, यो चारवटा मुख्य कारण हो। त्योभन्दा इम्पोर्टेन्ट कारण अहिले चाहिँ यो स्ट्रेस।
मुटु मानव शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग हो, किनकि मुटु 4 मिनेट मात्रै बन्द भएर शरीरमा रक्त सञ्चार रोकियो भने मान्छेको मृत्यु हुन्छ। त्यसैले मुटुलाई जोगाउन दैनिक आधा घण्टा पसिना आउने गरी शारीरिक व्यायाम गरौँ, शरीरको तौल नियन्त्रणमा राखौँ। विशेष गरी पेट बाहिर निस्केको मान्छेलाई मुटु सम्बन्धी रोग लाग्ने जोखिम बढी हुन्छ। त्यस्तै 35 वर्षभन्दा माथिका नागरिकले सुगर र कोलेस्ट्रोलका मात्रा नियमित परीक्षण गरौँ र चिन्ता र तनावबाट टाढै बसौँ, जसले हृदयघातको समस्या निम्त्याइरहेको छ। सहरी क्षेत्रमा 10 वर्षको अवधिमा 5 गुणाले हार्ट अट्याक, इस्केमिक हार्ट डिजिजको संख्या बढेको चिकित्सकहरूले बताएका छन्। त्यसैले जीवनशैलीलाई मुटु मैत्री बनाऊ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।